मैले के कुरा स्पिरिटमा देखेँ, माघ महिनादेखि कुरा बुझ्नुहुन्छ, 2080 को माघ महिनादेखि समस्या समस्या प्रब्लम, एकदम अशान्ति, प्रब्लम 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 भइरहेको छ। सही भन्दैछु, सही भन्दैछु? ताली बजाउनु यीशुको हालेलुया, प्रेज गॉड, हालेलुया। सेखेरा बास्ते यता हेर्ने, एकदमै सुन्नुहोस् है, तपाईँले बोल्नुभयो भने मात्र बोल्छु, न त म स्टप गर्छु, बुझ्नुभयो? यता हेर्ने, एस या एसमा भएको छ के, धेरै समस्या भइरहेको छ। सही भन्दैछु? सही हो? मुख खोल्नुहोस्, हो कि होइन? सही हो? ताली बजाउनु यीशुको नाममा। पवित्र आत्माले मलाई एउटा कुरा बोल्दै हुनुहुन्छ, रेथेले सकाराम बेले बस रिखेले बे यामा याना सेखेरे तेलेले, पुरै शरीरमा एक प्रकारको बाँधिएको जस्तो, बाँधिएको जस्तो, अनि एकदम विकनेस, एकदम कमजोर जस्तो, कमजोर जस्तो फिल भइरहेका छ यी दिनहरूमा। अनि खालि यो दिमागमा नकारात्मक सोच अनि डर अनि कस्तो मरिसक्यो भन्ने प्रकारको छुट्टै प्रकारको डर चाहिँ भइराखेको छ यी दिनहरूमा। पवित्र आत्माले कुरा बोल्दै छ, त्यो दुष्ट आत्मा यीशुको नाममा निक्लेर हालेलुया। सेखे रोखो इने सखायामा याकोरा। अनि पवित्र आत्माले सुन्नुहोस्, अघि हाम्रो पास्टर लोकेशले जुन आत्मामा दर्शन देख्नुभएको थियो, जुन हृदयको, किनकि जुन कुरा तपाईँको जीवनमा भएकै थिएन त्यो कुराको आरोप तपाईँलाई लगाइएको कुरा बुझ्नुहुन्छ। तपाईँलाई उठाउ उठाउ लागिरहेको थियो तर तपाईँ उठ्नु भएन। होली स्पिरिटले मलाई भन्नुभयो त्यो व्यक्ति तपाईँ हुनुहुन्थ्यो। सही भन्दैछु? सही भन्दैछु? ए ताली बजाउनु यीशुको नाममा, हालेलुया, प्रेज गॉड, हालेलुया। अवश्य रोका सिखिना मारो कोरोला लेख्रे कामा सोरेते। यो सङ्गतहरू एकदम नजिक भएको व्यक्तिले फसाएको। सुन्दै रहेछ ब्रदर, तपाईँको नजिकको व्यक्तिले तपाईँलाई फसायो। जुन अगमबाणी प्रभुको दासहरू अघि आइसकेको थियो त्यो कुरामा तपाईँलाई बताउन, त्यो कुरा तपाईँको लाइफमा भएको थियो। त्यस कारणले गर्दा धेरै कुरा अनि बिचमा कचौरी सङ्गति जान पनि मन लागेन। याद गर्नुहोस्, अब सबै कुरा बेकारै छ भन्ने प्रकारको फिल चाहिँ तपाईँलाई भयो। सही भन्दैछु ब्रदर? सही हो? ताली बजाउनु यीशुको नाममा, praise God in Jesus mighty name, hallelujah. शाकायामा मेरो बेस। तपाईँ फर्स्ट टाइम आउनुभयो यहाँ? फर्स्ट टाइम हो? योभन्दा पहिले तपाईँलाई हामीले चिन्नु भएको छ? युट्युबमा चिन्नु भयो होला, बेग्लै कुरा छ, हाम्रो यसरी भेटघाट भएको छ छैन, तर परमेश्वरले सबै कुरा जान्नुहुन्छ। अघि परमेश्वरको दासलाई जुन आत्मा प्रभुले देखाइसक्नु भएको थियो, प्रभुले चाहिँ मलाई यो व्यक्ति यो भन्नुभयो। हालेलुया। ए ताली बजाउनु यीशुको नाममा, हालेलुया, प्रेज गॉड, हालेलुया। हात दिनुहोस्, याद राख्नुहोस्, तपाईँको जीवनमा त्यो स्वतन्त्र हुँदैछ। म तपाईँको शरीरबाट कुनै काँडाहरू निक्लेर जाँदैछ, समस्याको काँडाहरू जाँदैछ। हातमा दिनुहोस्, हातमा दिनुहोस्, हातमा दिनुहोस्, हातमा दिनुहोस्। भन्नुहोस्, प्रभु येशू, म पापी हुँ, मेरा पापहरू क्षमा गर्नुहोस्। प्रभु येशू मलाई छुनुहोस्। येशूको नाममा अन्धकारको शक्ति येशूको नाममा निक्लेर येशू प्रभु मलाई छुनुहोस्, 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 छुनुहोस्। Touch in Jesus' mighty name. Holy Ghost. रिबा साखा तालाबा सेन्देले ताली बजाउनुहोस्, हालेलुया। सुन्दै हुनुहुन्छ? हेलो, आँखा खोल्नुहोस्, आँखा अगमबानीमा आँखा कुरा बुझ्दै हुनुहुन्छ? येशूको नाममा छुटकारा हुँदैछ। हातमा देखाउनुहोस्, हालेलुया। स्वीकार्नुहुन्छ? स्वीकार्नुहुन्छ? परमेश्वरको आत्माले तपाईँलाई छुँदैन राइट now. आँखा बन्द हुने। अहिले म अगमबानी बोल्ने समय छैन, एकजनालाई मैले बोलेँ, बाँकी अर्को हप्ता आउनुहोस् है त। हालेलुया। आँखा बन्द गर्नुहोस्, भन्नुहोस्, प्रभु येशू मेरा पापहरू क्षमा गर्नुहोस्। पवित्र आत्मा येशूको नाममा मलाई छुनुहोस्, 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 छुनुहोस्। Touch in Jesus' mighty name. Holy Ghost, touch. Be healed in the name of Jesus. याद राख्नुहोस्, येशूको नाममा सुसाइडको आत्मा तपाईँबाट जाँदैछ। तपाईँ सो मेनी टाइम, धेरै समय चाहिँ तपाईँको बाँच्नु बेकार हो, एकदम सुसाइडको विचार चाहिँ आइरहेको छ। यो आत्माबाट तपाईँ स्वतन्त्र हुनुहोस्। Be free in Jesus mighty name. Fire Holy Ghost. ताली बजाउनुहोस्, हालेलुया। समस्यामा समस्या, प्रब्लममा प्रब्लम, यता पनि समस्या उता पनि समस्या, धेरै समस्या भइरहेको छ तपाईँहरूलाई। कुरा बुझ्नुहुन्छ? तपाईँहरूको अवस्था परिवर्तन हुँदैछ येशूको नाउँमा। कुरा बुझ्दै हुनुहुन्छ? प्रभु हाम्रो अवस्था कहिले परिवर्तन हुने भनेर तपाईँले भनिराख्नु भएको छ।
जब तपाईँ हामीसँग भेट्नुभयो, सङ्गति आउनुभयो, त्यहाँदेखि चाहिँ तपाईँलाई अब मेरो लागि कुनै कुरा आउँछ है, अब चाहिँ मेरो प्रार्थनाको उत्तर आउँछ, मेरो परिवारको लागि केही आशा आउँछ भनेर चाहिँ तपाईँले सोचिराख्नु भएको छ र प्रार्थना गरिराख्नु भएको छ। र येशू ख्रीष्टको नाममा तपाईँको जीवनमा त्यो हरियाली आउँदैछ, त्यो ब्लेसिङ्सहरू खोलिँदै येशूको नाममा। Be blessed in the name of Jesus Christ. ताली बजाउनु येशूको नाममा। हालेलुया।